कसैको साथ बिना एउटा छोरीलाई डोराएर एउटा श्रीमानको हात समातेर यहाँसम्म पुग्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। बिहा गर्नु अगाडि केही भएको पनि थिएन, बिहा गरेरै राम्रो भएको हो। दिने सामानहरू तपाईँहरूलाई यो सबै दिउँला, हामीलाई के काम, सुतिरहेको बिस्तारा बाल्नु पनि हुँदैन, एकपटै लफडा है। अनि टिनहरू के गर्नुहुन्छ भनेर कमेन्ट्स गर्नुभएको थियो, बेच्नुभयो भनेर। काटेको फेरि पलाउन थालेछ त्यहाँनिर, हेर्नु न। घर अगाडि चाहिँ सिस्नो चाहिँ राम्रो होइन भन्दो रहेछन्, घरभित्र त रोप्नै हुँदैन घर।
This one, Daddy.
ओ, बोल्नै नदिनु भयो मेरो छोरीले त।
Daddy, this one. Daddy, this one.
अनि सरप्राइज, यस, सरप्राइज।
एकदमै फलामै फलामको खोर थियो भने यहाँनिर त एकजना यहीँ एपिएफको साथीले चाहिँ लानुभयो। हाम्रो यहाँको घाँसको सर्टेज भएपछि त घाँस किनेर चाहिँ पाल्नै नसकिने रहेछ। क्यान्सर उत्पन्न गर्नेदेखि लिएर धेरै कुराहरू गर्छ अरे, असर पार्छ अरे बडीमा। त्यही भएर पनि अब यो कसरी व्यवस्थित गर्ने हो, कसैलाई पनि लगानी गरेर सित्तैमा फालौँ भन्ने त कसैलाई पनि हुँदैन है। अब के गर्नुहुन्छ यो कुरा चाहिँ हिमेश सरले गर्नुहुन्छ। नमस्ते and welcome back to Megha दिदीको युट्युब च्यानलमा अथवा मेघा केसीको युट्युब च्यानलमा साथीहरू तपाईँहरू सबैलाई स्वागत छ है। मैले चाहिँ अब यहाँको सिस्नो काटेको फेरि पलाउन थालेछ त्यहाँनिर, हेर्नु न। यहाँ मैले अगाडि सिस्नो काटेको थिएँ, पलाउन थालेछ त्यहाँनिर। यहाँ गाभा चाहिँ कसले उखाल्दैछ क्या हो, जरैसँग कि के हो, छैन रहेछ। मैले के काटेको थिएँ कि के गरेको थिएँ यहाँनिर। त्यो सिस्नो चाहिँ घर अगाडि राम्रो होइन। छोरी कहाँ हिँडेको तिमी? घाम छैन त्यता नजाऊ, जाडो हुन्छ, आऊ। ऊ त्यहाँ हेर्नु न, मैले त्यो सिस्नो पुरै फाँडेको थिएँ, फेरि पलाएछ मजाले। तर घर अगाडि चाहिँ सिस्नो चाहिँ राम्रो होइन भन्दो रहेछन्, घरभित्र त रोप्नै हुँदैन, घर अगाडि झन् राम्रै होइन भने। बेबी don't go, गाडी आउँछ, आऊ यहाँ आऊ। मम्मी गएँ ल, गाडी आउँछ, छिटो आइस, छिटो आइस ल। अनि त्यसपछि साथीहरू है, अनि यहाँनिर अचानो फालेको रहेछ यतापट्टि। अब के भन्नु, जहिले पनि तपाईँहरूले देखिरहेकै हो, मैले देखाइरहेकै हो होइन। खासै भन्नुपर्ने चाहिँ केही पनि छैन, तर पनि कहिले
Daddy, surprise this one. Huh?
Daddy surprise दिसो न।
Daddy,
surprise, तिमीलाई सरप्राइज के चाहियो छोरी, ल भन त पहिला।
Surprise this one.
Surprise के चाहियो? हेर त मम्माको सुज फोहोर गरेर अब माटोमा टेक्दै भित्र हाल्दै हिँड्दै। Bad girl. अनि त्यसपछि के हो, सधैँ देखिरहेको के देखाऊँ भन्ने चाहिँ हुन्छ होइन, त्यही पनि देखाउन मन लाग्छ आएको बेलामा तपाईँलाई पनि, मलाई जस्तै।
Mama. Daddy, this one. This one, Daddy.
ओहो, बोल्नै नदिनु भयो मेरो छोरीले त।
Daddy, this one. Daddy, this one. Daddy.
चप्पल हेर, मम्मीको सुज बिगारिदिएर सबै, मम्मीको हात दुखेको झन् त्यसैको।
Oh, wait.
ऊ यहाँ बस्छु न, यहाँ घाममा बाबा। हेर ऊ सिँगान आइसक्यो।
Daddy, Daddy, Daddy.
ऊ हेर त डग आयो, त्यो डगको नाम के हो छोरी?
Here we go.
के हो त्यो डगको नाम?
Hamburger.
हाम्रो डग हो?
अँ।
हाम्रो त काली दिदी होला त नि।
हाम्रो काली दिदी।
ए हाम्रो डग हो र? ऊ भाग्यो त। खानेकुरा छ कि भनेर होला, माइसाले दिन्छन् कि भनेर। उसलाई खानेकुरा माग्दै ठिक छ गाह्रो।
चटक गर्ने सरप्राइज। अनि सरप्राइज, यस, सरप्राइज। यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, अनि यसरी। यस। ल।
त्यही हो साथीहरू, अघि छोरीले डिस्टर्ब गरिन्, त्यही हो, आएको बेलामा मलाई जस्तै तपाईँलाई पनि हेर्न मन होला होइन। म चाहिँ फेरि मोटाएँ कि अलिकति ऊ भएर होला सायद, मनमा शान्त भएर होला, अनि त्यसपछि भनेको जस्तो भएर होला नि त लाइफ होइन। त्यही भएर चाहिँ अलि फेरि बिचमा घटेको थिएँ, फेरि मोटाएर यति डल्ली झन् डल्लीदेखि लाएँ होइन। सो त्यही हो, अब यहाँको एउटा खोर पनि गएछ। अब कसैलाई चाहिँ यो खोर पनि चाहिएको छ भने भन्नु होला होइन। यो चाहिँ रिकन्स्ट्रक्ट गरेर दिनेवाला छौँ यो खोर पनि। यहाँनिरको नयाँ थियो, एकदमै फलामै फलामको खोर थियो भने यहाँनिर त एकजना यहीँ एपिएफको साथीले चाहिँ लानुभयो हाम्रो यहाँको खोर सरले, एकजना सरले 12,000 फलामै फलामको 12,000को खोर थियो। त्यो चाहिँ हामीले एकदमै सस्तो रिजनेबल प्राइसमा मिलाएर दिएको, त्यो चाहिँ लानुभयो। यहाँनिर यो एउटा बाँकी छ। अब यसलाई नि तपाईँहरूलाई कसैलाई लगु लगु जस्तो लागेको छ भने चाहिँ प्लिज लान सक्नुहुन्छ। हजुर, के अरे बाबा? कहाँ हिँडेको? चरी मार्न हिँडेको हो मेरो बाबा। मेरो बाबालाई रुगा लाखा भाइ कति लौ यसरी आउँछ बाबा। अनि तपाईँहरूलाई चाहिँ यो खोर चाहिएको छ भने चाहिँ यो चाहिँ सित्तैमा पनि लान सक्नुहुन्छ। यहाँ मजाले चार पाँचवटा त्योहरू अट्छन् है। सो कुखुराहरू सित्तैमा लगेर चाहिँ जान सक्नुहुन्छ यो वाला चाहिँ है। अनि यतातिर जाँदाखेरि अरू के देखाउन सक्छु त म तपाईँहरूलाई त्यस्तो भनेर भन्दाखेरि खासै केही छैन होइन। तर त्यही हो, मेघा दिदी धेरै मोटी भयो भनेर कम्प्लेन चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छु। र अब यो बाँसहरू त के काम लाग्छ होला तपाईँहरूलाई है खासै। यहीँ अब फेरि यस्तो हुँदो रहेछ कि यो बाँसको धुवाँ, बाँसको त्यो दाउराले आगो बाल्दा चाहिँ बाँसको धुवाँ चाहिँ एकदमै हानिकारक हुन्छ अरे के। मैले पनि सोसल मिडियामै, वेयर is my छोरी भाइ, उता फेरि जाला उता, अनि त्यसपछि त्यो धुवाँ चाहिँ एकदमै हानिकारक हुन्छ अरे कि, त्यसले क्यान्सर उत्पन्न गर्नेदेखि लिएर धेरै कुराहरू गर्छ अरे, असर पार्छ अरे बडीमा। त्यही भएर पनि अब यो कसरी व्यवस्थित गर्ने हो है, बाल्ने हो कि के गर्ने हो, यो गाह्रो छ। अब पहिला कति खर्च गरेर ल्याइयो यो बाँसहरू यहाँ थुपारेर सबै। अनि अर्को कुरा है, अब मलाई चाहिँ यो बाँसहरू देख्ने बित्तिकै यहाँ आउने चाहिँ, यहाँ आउँदाखेरि मलाई यो बाँसहरू देख्ने बित्तिकै चाहिँ धेरै चाहिँ के याद आउँछ भने है, अनि यहाँनिरको एउटा खोर के, हामीले 10, 12, 13वटा दुईवटा पाठापाठीसहित 13वटा 13वटा बाख्राहरू पाल्थ्यौँ के। अब घाँसको सर्टेज अब सकिएन कि, सकिएला जस्तो लागेको थियो, तर घाँसको सर्टेज भएपछि त घाँस किनेर चाहिँ पाल्नै नसकिने रहेछ, सबै बेच्यौँ। त्यसपछि त्यो कुराहरू स्ट्रगल दुःख गर्न खोजेको, अनि हिमेश सरले चाहिँ जातिबित्ती दुःख गरेको चाहिँ याद आउँछ। जातिबित्ती ए कहाँ कहाँ गएर रिक्वेस्ट गरेर घाँस लिएर आएको होइन, अनि त्यो याद आउँछ के। अरू अरूको खेतबारीबाट पनि कति धेरै घाँसहरू पनि पठाइदिनु भयो, यहाँ छ भाइ भन्दै कतिले हेल्प पनि गर्नुभयो होइन। तर घाँस नभएपछि चाहिँ किनेर पाल्न चाहिँ नसकिने रहेछ। हामीले कति त किनेर पनि ल्यायो, कति काँडाघारीको खोल्साबाट पनि ल्याएर पाल्न खोजियो होइन, तर एकदमै गाह्रो भयो हामीलाई भन्दा उनीहरूलाई। जनावर पालिसकेपछि बेच्ने हो भनेर त्यसरी पालेर पनि भएन, पेटभरि खान त दिनु पऱ्यो नि त, भोलि काटेर मासु खाने हो भनेर त्यत्तिकै पाल्नु त मोटो मात्रै बोसो मात्रै लगाएर बेच्नु त भएन। अनि राम्रो हिसाबले पाल्न खोज्दा चाहिँ सकिएन है। केही पनि छैन। कुखुरा त अहिले पनि पालिरहेछौँ, कुखुरा त कन्टिन्यू छ, तर अहिले यो जाडोको महिनामा चाहिँ राम्ररी हुँदैन, फस्टाउँदैन क्या कुखुराहरू, त्यही भएर चाहिँ हो, नभए कुखुरा त पालि नै रहेछौँ। के भयो छोरीलाई फेरि? मम्मी, मम्मी, आमा, सिगन बेटा, सिपुसोमा आइसु त। मेरो बेटी नि त यहाँ आइसु। उसको चाहिँ जाडोको बिदा छ, कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला है। जाडोको बिदा छ अनि मम्मीलाई सताइबस्छ मेरो छोरीले। अब यस्तै हो कि अब यो अब जहिले पनि एउटै कुरा कति गर्नु होइन। अब यो डोकोहरू पनि यति धेरै छ है, यति दुःखका साथ अब यो केही गर्छु भनेरै गरेको हो, कसैलाई पनि लगानी गरेर सित्तैमा फालौँ भन्ने त कसैलाई पनि हुँदैन है। अनि यो डोकोहरू पनि टिट लाग्छ कि, माया लाग्छ। अनि त्यसपछि त्यही हो, यो टिन है, कस्तो बर्खामा, कस्तो जाडोमा, कस्तो पानी पर्दा गन्टङ टङटङ छोरी लिएर, छोरीलाई 102-3 ज्वरो आउँदा केही गरिन्छ गर्छौँ हामी भनेर बसेको थियौँ, तर त्यो भने जस्तो भइदिएन होइन। कति आफै पनि गर्न खोज्यौँ, आफै नभ्याएपछि छोरी सानी भएपछि काम गर्ने राखेर गर्न खोज्यौँ, त्यो पनि भएन, लफडै लफडा है। अनि लफडै लफडा के, काम गर्ने राखेर गर्न खोज्दा पनि सकिएन, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, केही गर्नै सकिएन। कि त आफै गर्दा राम्रो, एक वर्षसम्म मजाले गऱ्यौँ है, त्यसपछि काम गर्ने राखेपछि झनै सकिएन। ती दिनहरू चाहिँ धेरै याद आउँछ। अब यो पछि थपेको यो टिन झन् होइन, कस्तो महँगो छ, केही नभए नि यहाँ 45-50 हजारको टिन लागेको छ कि, एक्स्ट्रा पनि छ यहाँ यति धेरै। अनि यहाँ एक्स्ट्रा टिन बाहिर पनि छ, यो बनाउँदा त्यति टिन लागेको छ, त्यति धेरै टिनहरू लागेको छ कि। अनि कतिले चाहिँ सोध्नु भएको थियो, यो टिनहरू के गर्नुहुन्छ भनेर कमेन्ट्स गर्नुभएको थियो, बेच्नुभयो भनेर भन्नुभएको थियो।
अब बेचेको त छैन, मलाई फेरि यहाँको विषयमा त्यति धेरै थाहा पनि छैन। अब यो कुरा चाहिँ हिमेश सरले गर्नुहुन्छ। अब बेच्ने भए पनि पछि अब घर बनाउँदा चाहिने हो कि बेच्ने हो कि के गर्नुहुन्छ, अब मलाई त्यति धेरै आइडिया छैन। हिमेश सरले भन्नु होला यो है। अब यो फाल्ने हो भन्दा भन्दा त सेकेन्ड ह्यान्डमा दिँदै राम्रो होइन। अस्ति भयो एक वर्ष पनि भएको छैन यो टिन हालेको झन् होइन। त्यही भएर अब के गर्नुहुन्छ यो कुरा चाहिँ हिमेश सरले गर्नुहुन्छ। आऊ यहाँ जाऊँ न, भित्र आऊ। हामी यहाँ कति सुत्थ्यौँ, कति खेल्थ्यौँ छोरी है, कति पानी बर्खाको बेलामा। साइकल त छैन अनि के त। के भात पकाउनु लागेको छोरी?
मम्मी।
हजुर। सिँगानै आयो। ल हिँड न ऊ त्यहाँ घाममा बस्नु बाबु एकछिन हिँड न। कति यो घाममा बसेर पग्लिया हो नि सिँगान। ल हिँड न। छातीमा यहाँ। अब घर गएर खेल्ने त। फेरि मम्मीले भनेर सुन्दिनौ। अहिले ड्याडीले सरप्राइज ल्याइदिनुहुन्छ अरे तिमीलाई, बजार गए होइन सरप्राइज लिनलाई। त्यही हो, आउनुहोस्। अब लास्ट लास्ट भइसकेको छ है। अब इच्छा आकाङ्क्षा त धेरै नै ठुलै हो होइन। मेघा सानोतिनो इच्छा आकाङ्क्षाहरू लिएर हिँड्ने मान्छे त होइन होइन। ठुलै इच्छा आकाङ्क्षा लिएर हिँड्ने मान्छे हो। त्यही भएर स्ट्रगल गर्दा गर्दा अब कसैको सहारा छैन भन्नु भने छ एउटा श्रीमानको सहारा। बिहा गर्नु अगाडि केही भएको पनि थिएन, बिहा गरेरै राम्रो भएको हो होइन। दुःख गर्न चाहिँ कहिले पनि छोडिएन। माइसाको ती त्यहीँ छ। अनि बिहा गरेपछि नै राम्रो भएको, उहाँकै सहारा साथले यहाँ पुगियो होइन। यति गर्नु यो उमेरमा होइन, एकदमै राम्रो हो जस्तो लाग्छ। म पनि कति भएर धेरै भएको छैन होइन, जस्ट 32 33 त हो नि यो उमेरमा। मलाई एजभन्दा अलि त्यो देख्छ होला, अलि ठुलो देख्छ होला। अनि क्यामेरामा होइन कतिले भन्नुहुन्छ मेघा दिदी रियलमा कति राम्री, कति फुच्ची फुच्ची हुनुहुँदो रहेछ भनेर कमेन्ट गर्नुहुन्छ देखिसकेपछि। अनि कतिले चाहिँ क्यामेरामा चाहिँ अलि तपाईँलाई म्याच्योर देख्छ भन्नुहुन्छ, त्यसमा केही पनि छैन। तर एउटा 32 वर्ष 33 वर्षको उमेरमा यतिसम्म गर्नु चाहिँ मलाई चाहिँ फार मोर बेटर हो जस्तो लाग्छ। कोही यसैको साथ बिना एउटा छोरीलाई डोराएर एउटा श्रीमानको हात समातेर यहाँसम्म पुग्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ होइन। अनि त्यसैले अब यहाँ बेड भन्ने बित्तिकै याद आउँछ राति होइन, म हिमेश छोरी अब सुत्दा अथवा म अरूहरू सुत्दाखेरि तिन चारजना एउटै बेडमा सुत्दाखेरि ऊ छोरीको निधार यहाँ घसटेर के त्यो दुःख गर्ने पिरियडमा यहाँ भरि घाउ भएको उसको बिचरा एक वर्ष पनि पुगेको थिएन, ऊ त 7-8 महिनाको थियो। अनि त्यस्तोसम्म दुःख गरेको याद आउँछ है साथीहरू। अनि के नै छ र यहाँ देखाउनु पर्ने खासै केही छैन, त्यही हो। अब तपाईँहरूलाई टुथपेस्ट लिएर जाने हस् घर, हस् टुथपेस्ट सकिया छ हस्। अनि यतातिर हेर्दाखेरि यो के अरे यो ग्यास यो यिनीहरू सबै अहिले त होइन होइन, अहिले त होइन। अब यो घर बनिसकेपछि अब घर यहाँ बस्दाखेरि अब सामानहरू कुर्नलाई यताउति पकाएर खानलाई त यो चाहिहाल्छ यहीँ बसेपछि होइन। त्यही भएर चाहिँ के हुन्छ भने यो सामानहरू दिनुहुन्छ दिनु हुँदैन भन्ने कुराहरू, जस्तै टिनको कुरा पनि मैले कमेन्टमा देखेको थिएँ। अब त्यहाँको सामान के गर्नुहुन्छ भन्ने कुराहरू देखेको थिएँ। यहाँको सामान चाहिँ अब घर बनाउने बेलासम्म चाहिँ यो अब कतै बसेर यहाँ बनाउनु पर्ने हुन्छ, सामानहरू हराउँछ भन्ने हिसाबले पनि अब यताउति हराउन नहराओस् भनेर होइन, रोडा फलामहरू हुन्छ नि त त्यतिखेर, बेल्चा बालुवा भित्र ल्याउँदै चाबी लाउँदै बिहान निकाल्दै गऱ्यो भने त घर बनाउने टाइम त्यसमै जाला। त्यही भएर त्यो कुरेर बस्नको लागि पनि त्यति बेलासम्म चाहिएला होइन। अनि त्यसपछि चाहिँ अनि दिने सामानहरू तपाईँहरूलाई यो सबै दिउँला, हामीलाई के काम, सुतिरहेको बिस्तारा बाल्नु पनि हुँदैन एक त होइन। यो चाहिँ मेरो एकदमै सङ्घर्ष पिरियडको हो, यो यति पुरानो हो, 11-12 वर्ष भइसक्यो यो खाट। यो खाट चाहिँ कस्तो माया लाग्छ कि मनैदेखि माया लाग्छ। अनि अरू त देखाउनु केही छैन, मैले प्रष्ट गरेको सामानहरू के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनि घर बनाइसकेपछि चाहिँ दिने दिउँला, कसैलाई चाहियो भने थोरै थोरै पैसामा दिउँला नि, धेरै यति ल्याउनु भनेको पनि होइन, परेको भन्दा आधीको आधीमा चाहिँ तपाईँहरूलाई दिन सकिन्छ भनेर भन्छु। त्यही हो, thank you so much गाइजहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि प्लस च्यानललाई सब्सक्राइब, भिडियोलाई जति सक्दो सेयर पनि गर्नु होला। अब मेघा दिदीको भिडियोजहरू कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला। Love you all guys, bye bye,